हेलो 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 हेलो, सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। गुड अफ इभिनिङ सबै मेरो साथीहरूलाई। अनि आज फेरि पनि म उपस्थित भइसकेको छु हजुरको माझमा। र आउनुहोस् साथीहरू, आज चाहिँ फेरि मैले हाम्रो भुन्टी सिरियलको भाग 320 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो सम्पूर्ण मित्रहरूलाई चाहिँ सेवा र नमस्ते नमस्कार भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा र अलिकति हामी ढिलो भइसकेका छौँ र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु अनि सेवा र नमस्ते छ। र आजको यस हाम्रो रिभ्यूमा चाहिँ हामी भुन्टी 81 घरमा आइसकेपछि आफ्नो पोइबुढा भुपेन्द्र र आफ्नो साउता जेरीसँग एकदमै झगडा गरिरहेको अवस्था देखिन्छ। र जेरीले आफ्नो श्रीमानलाई र जेरीले आफ्नो जेठानी दिदी श्रेयालाई भनेका थिए, किनकि पहिले भुन्टी आएर हामी भुपेन्द्र र हामीलाई भुन्टीले कुटपिट गर्ने बेलामा किन नआउनु भएको भन्दै आफ्नो जेठानी दिदीसँग एकदमै नर्भस भइरहेको देखिन्छ। र यसरी नै हाम्रो भुपेन्द्र चाहिँ आफ्नो श्रीमती भुन्टी घर आइसकेपछि जसरी भए पनि आफ्नो नाममा भएको सम्पत्ति लिने नै हुनेछ भन्दै एकदम आत्तिरहेको देखिन्छ। र साथमा आफ्नो कान्छी श्रीमतीलाई सम्झाएर भनेका हुन्छन् कि किनकि अब भुन्टीलाई सम्झाएर पठाऊ, किनकि जति पनि हाम्रो सम्पत्तिमा कब्जा गरेर रोक्का गरिएको छ त्यो सबै फिर्ता गर्नु लगाऊ भन्दै आफ्नो सुनेवाला श्रीमती जेरीलाई भनिरहेका हुन्छ। र नभन्दै हाम्रो जेरीले चाहिँ आफ्नो साउतेनी भुन्टीको पछि पछि गएर आफ्नो साउतेनीलाई सम्झाइराखेका हुन्छन्, तर आफ्नो साउतेनी भुन्टीले कुनै पनि सुन्नेवाला छैन। त्यस पछाडि आफ्नो जेरीले अनेकौँ आइडिया लगाएका थिए, किनकि भूपेन्द्रमाथि तिमीले लगाएको मुद्दा जसरी पनि फिर्ता गर्नुपर्नेछ भन्दै आफ्नो साउतेनीलाई प्रस्ताव राखेका थिए। तर भुन्टीले भनिन्, कुनै पनि हालतमा यो कदापि यो हुन सक्दैन, ताकि मैले जति पनि पाउनुपर्ने हक छ त्यो सबै मैले पाउनुपर्छ भन्दै आफ्नो साउतेनी जेरीसँग झगडा गरिरहेको देखिन्छ। र जेरी चाहन्छन् चाँडोभन्दा चाँडो आफ्नो पुइबुढा भूपेन्द्रसँग बिहे गरेपछि तब जेरीको बुवाले फेरि पनि आफ्नो ज्वाइँको लागि केही खर्चहरू उपलब्ध गराउनेछ भन्दै आफ्नो पोइबुढा भूपेन्द्रलाई भनिरहेका हुन्छन्। तर भुपेन्द्र चाहन्छन्, भुपेन्द्र आफ्नो श्रीमतीले जति पनि रोक्का गरिएको सम्पत्ति चाँडोभन्दा चाँडो फिर्ता गरे हुन्थ्यो भन्दै एकदमै चिन्तामा बसिरहेको देखिन्छ। र भूपेन्द्रको भाउजू श्रेयाले पनि चाहन्छन् अस्ट्रेलियामा गएर कमाएको पैसाले बनाएको सम्पत्ति, जोडिएको सम्पत्तिहरू सबै भूपेन्द्रको नाममा भएको हुनाले जसरी भए पनि त्यो सम्पत्ति चाहिँ आफ्नो नाममा नामसारी गर्नुको लागि धेरै षड्यन्त्रहरू रोचेका थिइन्। तर अचानक भुन्टीले आफ्नो नयाँ रूप फेरेर आइसकेपछि अब कुनै हालतमा पनि छोड्ने छैन भन्दै आफ्नो श्रेया र आफ्नो जेरी दुईजनालाई धेरैभन्दा धेरै थर्काइरहेको देखिन्छ। र भूपेन्द्रले भने जसरी भए पनि यो सम्पत्तिमाथि रोक लगाएको सबै मुद्दाहरू फिर्ता गरिदेऊ भन्दै धेरै रिक्वेस्ट गरेका थिए। तर यदि भुन्टी भएको भए गर्थ्यो होला जस्तै लाग्छ यस हाम्रो आजको रिभ्यूमा। तर भुन्टीले आफ्नो अवतार रूप फेरेर चेन्ज गरिसकेपछि आफ्नो मितेनीले गरेको सबै दुःख कष्ट र आफ्नो मितेनी जसरी भए पनि मितेनीको लागि लड्छु भनेर गाउँबाट आएको हाम्रो सुकमायाले धेरैभन्दा धेरै आफ्नो मितेनीलाई सपोर्ट गरिरहेको देखिन्छ। र त्यही सपोर्ट गरिसकेपछि मितेनी र आफ्नो दुईजना मितेनी आफ्नो मितेनीलाई म्याडमको घर र छ्यामाको घरमा राखिसकेपछि अब सुकमाया भुन्टीको मितेनी जसरी भए पनि भुपेन्द्र र जेरी श्रेयासँग भएको सम्पत्ति जसरी पनि आफ्नो नाममा लिनका लागि धेरै कोसिस गरिरहेकी छिन्। तर पनि भुपेन्द्र र जेरीले धेरै आइडिया लगाइरहेको देखिन्छ। तर जेरीले जति सकेसम्म आफ्नो साउतेनीले भनेका थिए, जे जति यस हाम्रो भुपेन्द्रमाथि लगाएको मुद्दा आरोप जसरी भए पनि तैँले चाँडोभन्दा चाँडो फिर्ता गर्नुपर्नेछ, किनकि नत्र तिमीले पनि हिँडेको पहिले कुनै नालायक केटाहरूसँग हिँडेको पर्दाफास हुनेछ भन्दै आफ्नो सौतेनी भुन्टीलाई भनिरहेका थिइन्। तर भुन्टीले भनिन्, अब कुनै हालतमा पनि यो फिर्ता हुन सक्दैन, किनकि थुकेको थुक कसैले पनि फेरि पनि चाड्दैन र जसरी भए पनि मैले पाउने हक र मेरो पोइबुढाको सम्पत्ति जसरी पनि म आधी लिएरै छोड्नेछु र मैले मुद्दा हालिसकेको मुद्दा कुनै पनि हालतमा फिर्ता गर्ने छुइनँ भनेर धम्की दिएर भुन्टी फर्किरहेकी छिन् आफ्नो घरतिर। र अचानक आफ्नो घरतिर फर्किने बेला श्रेयाले को हुनेवाला आफ्नो देउरानी जेरीलाई भनिरहेका थिए, जसरी भए पनि आफ्नो साउतेनीलाई सम्झाएर पठाउ बहिनी भन्दै भनिरहेका देखिन्छ। र त्यस पछाडि श्रेयाले पनि भनिन्, भुन्टी यदि मैले भूपेन्द्रलाई छोडेँ भने तिमीले यो रोका गरिएको मुद्दाहरू फिर्ता गर्छौ त भन्दै सोधिरहेका देखिन्छ। तर भुन्टीले भनिन्, म सक्दिनँ, कुनै पनि हालतमा यो मुद्दा फिर्ता गर्न सक्दिनँ र जसरी भए पनि आफ्नो भुपेन्द्र थापामाथि भएको सम्पत्ति आदि लिने नै छु भन्दै आफ्नो जेरीलाई थर्काइरहेको देखिन्छ। र अब फेरि अर्को पोइन्ट पनि भनेका छन् जेरीले, यदि तिमी अर्कै नाठोसँग हिँडिरहेको बेला त्यो भिडियो फोटो सबै हामीसँग छ, त्यो सबै भिडियो फोटो हामीले पेस गर्नेछौँ अदालतमा भन्दै आफ्नो साउतेनी भुन्टीलाई केही धम्की दिइरहेको थिइन्। तर भुन्टीले भनिन्, ओहो म त यो मर्ने नै भए, डराउने भए, अब के गरौँ भन्दै आफ्नो सौतेनी जेरीलाई भन्दै थिइन्, अब म त बिजोकै भएँ, म त फस्ने भएँ भन्दै थिएँ। तर म त्यसरी भन्छु भनेर चाहिँ खुसी हुन्छ होला, तर म कुनै पनि हालतमा यसरी भन्दिनँ भन्दै आफ्नो जेरीलाई भनिरहेका थिए। सबै एक आपसमा मिलेर भुवन अर्कोतर्फ घरतिर कुदिरहेका छन् र हाम्रो यस जति पनि भुवनले भन्छन्, भुवनले आफ्नो भुन्टी बुहारीले पाउने अधिकार जसरी पनि पाउँछ भन्दै भुवनलाई चाहिँ थाहा भइसकेको छ, किनकि जति लडे जति मुद्दा लडे तापनि आफ्नो हकवाला पाउनेछ भन्दै भुवनले चाहिँ माया मारिसकेको छ। र त्यसैले आफ्नो भाइ भूपेन्द्रलाई पनि भनिरहेका हुन्छन्, अब तिमीले यस हाम्रो भुन्टीमाथि भएको आरोप र भुन्टीले लगाएको रोग सबै क्लियर गर, किनकि हामीले अब जति क्लियर भइसकेपछि बल्ल जेरीसँग बिहे गर्नेछौँ, नत्र फेरि डिभोर्स हुनुभन्दा पहिला नै जेरीसँग बिहे गर्यो भने बहुमुद्दाको मुद्दा लाग्नेछ भन्दै आफ्नो भुपेन्द्र भाइलाई सम्झाइराखेको देखिन्छ। र भुपेन्द्र भाइले त्यो पनि सम्झिराखेको छैन, किनकि जेरीलाई हतार भइसकेको छ र जेरीलाई हतार भइसकेपछि फेरि आफ्नो भूपेन्द्रको दाइ भुवनले भन्छन्, तिमी यहाँबाट खुरुक्कै निस्केर जाऊ, किनकि अब जति दुःख गर्नु छ म आफै गर्छु, किनकि यही स्याहार गर्नुको लागि म जन्मेको छु, अब म भूपेन्द्रलाई म आफै स्याहार गर्छु भन्दै भन्दै आफ्नो जेरीलाई सम्झाइराखेको देखिन्छ। र जेरीले भन्छन्, अब कुनै पनि हालतमा हामी छुट्टिन सक्दैनौँ र जसरी भए पनि हामी यस भूपेन्द्रसँग बिहे गर्ने नै छौँ भन्दै आफ्नो जेठान दाइ भुवनलाई सम्झाइराखेकी हुन्छन्। अर्कोतर्फ श्रेयाले आफ्नो अस्ट्रेलियामा कमाएको सम्पत्ति सबै भूपेन्द्रको नाममा भएको हुनाले अब भुन्टीले जति पनि रोक्का लगाएको सम्पत्ति बाहेक जसरी भए पनि आधी लगेर जाने भएको हुनाले जेरी लगायत श्रेया, भुवन सबैजनालाई एकदमै चिन्ताजनक रूपमा देखिन्छ र सबैजना यस हाम्रो चिन्तै चिन्तामा भएको हुनाले अब भुन्टीले पनि जसरी भए पनि चाँडोभन्दा चाँडो नै आफ्नो पाउने सम्पत्ति हक लिइसकेपछि बल्ल भूपेन्द्रसँग डिभोर्स लिने भन्दै भुन्टीले आफ्नो श्रीमती र भुन्टीको श्रीमती जेरी र आफ्नो भुन्टीको भाउजू श्रेया दुईजनालाई नै धम्की दिइरहेको देखिन्छ। र यसरी नै अब फाइनली हाम्रो भूपेन्द्रको नाममा रहेको सम्पत्ति अब जेरीले जसरी पनि हक लाग्नेछ भन्दै हाम्रो अदालतबाट के फैसला आउँछ तपाईँहरू सम्पूर्णलाई हेर्दै गर्नुहोला। हामी अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर आउनेछौँ र आजको रिभ्यू भिडियोबाट चाहिँ म तपाईँहरू सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद। म आजको यस हाम्रो रिभ्यूबाट बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome गर्दा गर्दा पनि फाइनली म तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। र जति पनि हाम्रो पुरानो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ। र नयाँ भ्युवर्सहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू चाँडोभन्दा चाँडो नै तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई once again thank you so much भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हवस् त सेवारो, bye bye everyone, bye bye.